यी हुन् 7 वर्षअघि गाउँमै पहिलोपटक नयाँ खेती सुरु गरेका देवीप्रसाद पोखरेल। खेती सुरु गर्दा अनुभव, ज्ञान र दक्षता थिएन। खेती सुरु गर्दै गर्दा आफ्नो लगानी माटोमा नै खेर जान्छ वा राम्रो आम्दानी हुन्छ, त्यसको कुनै भर थिएन। तर आफ्नो भविष्य त्यही खेतीमा खोजी गर्दै तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका 9 सोलमा पुरुन्दिनका यी देवीप्रसाद पोखरेलले किवी खेती सुरुवात गरेका हुन्। उनले टेलिभिजनमा किवी खेती सम्बन्धी कार्यक्रम हेरेकै भरमा सुरु गरेका हुन्। सुरुवाती दिनमा आम्दानी लिन सकिन्छ वा सकिन्न भन्ने भर नै थिएन। उनलाई आफूले सुरु गरेको खेतीबाट कसरी उत्पादन लिने भन्ने मात्रै चिन्ता थियो। इलामबाट 200 किवीको बिरुवा ल्याएर खेतीयोग्य जमिनमा किवी खेती सुरु गरेका थिए।
सुरुमा त यो बारीमा यहाँ मकै कोदो रोपिन्थ्यो। त्यो बेलामा किवीको यस्तो मात्रै बिरुवा थियो, जब कि मैले ल्याएर रोप्दा यस्तै मात्रै बिरुवा थियो। यो रोप्दा मेरो गाउँको दाजुभाइ साथीभाइहरूले ए यसको दिमाग अब खुस्किएछ, मेन्टल हेल्थ गएछ, अहिले मकै फल्ने बारी कोदो फल्ने बारीमा यस्ता हाँगा ल्याएर सुकेको हाँगा यस्तै सुकेको हुन्छ यसको रोप्ने सिजनमा, त्यस्ता हाँगा गाड्यो, यसको चाहिँ मेन्टल खुस्किएछ भन्ने खालको मलाई अलिकति हौसला दिने ठाउँमा झन् मलाई चाहिँ गिराउने काम गरिएको थियो। जब पछाडि यो सरो मैले यसलाई राति 10-11 बजीसम्म पनि पानी लगाएर, यो रोप्ने सिजनमा माघतिर हो, माघ भनेको सुक्खा मौसम हुन्छ, 10-11 बजीसम्म म लाइट लिएर प्रत्येक बोटमा, यहाँ मैले 200 बोट खेती गरेको छु, सबैमा पानी एक एक जग लगाउने 2 दिन 3 दिनको डिफ्रेन्टमा, त्यसरी सारेँ। पछाडि फल अर्को 2-3 वर्ष तेस्रो वर्षदेखि फलिसक्यो। फलेपछि अब उहाँहरूले किवीको टेस्ट लिनुभयो, मिठो रहेछ भन्ने थाहा भयो। अनि चौथो वर्षदेखि व्यापारमा पनि मैले मार्केटिङमा पनि लगेँ। त्यस पछाडि उहाँहरू आएर मसँग केही सोध्ने, बिरुवाहरू कहाँबाट पाउँछ, के गर्छ। अनि त्यस पछाडि मैले पनि अरूलाई बिरुवाहरू मैले इलामदेखि ल्याएको हो। अनि उहाँहरूलाई फेरि मैले पनि बिरुवा ल्याएर थप वितरण गरेँ। मसँग अहिले रेड किवी पनि छ, रेड किवीको 13 झाङ छ, 16 झाङ थियो, 3 झाङ मऱ्यो। अनि यो जम्मा मैले 200 बोटबाट खेती सुरुवात गरेको हो।
पोखरेल परम्परागत खेतीभन्दा नयाँ खेती सुरु गरेकोमा उनलाई नगदे बालीभन्दा बढी आम्दानी लिन सकिन्छ भन्नेमा चाहिँ ढुक्क थिए। 2071 सालमा किवी खेती सुरु गरेका पोखरेलले किवी खेती बिक्रीबाट मात्रै वार्षिक 3 लाखभन्दा बढी आम्दानी लिँदै आएका छन्। घर नजिकै बगानमा उनी बिहान बेलुका र फुर्सदको समयमा किवी हेरचाहमै समय बिताउने गरेका छन्। थोरै क्षेत्रफलमा धेरै आम्दानी हुने खेती भएकाले उनी आफ्नो खेतीबाट दङ्ग छन्।
आम्दानी त अब 20औँ गुणा बढी छ नि। अझै यो त मैले अब लगभग 500देखि 1000 केजीको 4500 5000 केजीसम्म उत्पादन गर्ने लक्ष्य लिएको छु। अहिले भर्खर 2000-2500 केजी हुनेछ। यसको प्रत्येक वर्ष उत्पादन बढ्दै जान्छ। यो बहुवर्षे बाली हो। अहिले यो खेती लगाएको 7औँ वर्ष पुरा भएर 8औँ वर्षमा लाग्दै मात्रै छ। अब यहाँ मकै र मकै जम्मामै 12 डोकासम्म फल्थ्यो यो मेरो बारीमा। अहिले अब किवी अहिले 3 वर्षदेखि लगातार यो वर्ष मात्रै मेरो लगभग 20 क्विन्टलभन्दा माथि नै उत्पादन भएको छ। बेच्न त्यस्तो पोहोरको साल अलिकति कोरोनाको कारणले थोरै मार्केटमा गिरावट भएको थियो, लान सकिएन कहीँ, यातायातहरू पनि ठप्प हुन्थ्यो। र यसचोटि पनि मेरो आफ्नो व्यक्तिगत कारणले आफू मार्केटिङमा जान सकिरहेको छुइनँ, तर मैले जति भएको माल उत्पादन गरेर पठाइरहेको छु। अहिले पनि मसँग फोन गरेर माग्नेहरूको प्रोसेस छ, मार्केटको डर पनि छैन। र उत्पादन त यहाँ मकै र कोदो गरी जम्मामै 2 मुरी फल्थ्यो होला। अब किवी त दुईवटा बोटले त्यसको सबै उकास्छ नि।
उनले खेती सुरु गरेको 3 वर्षदेखि उत्पादन सुरु भयो। 4 वर्षमा बजारमा पुर्याए। अहिले बजार राम्रो छ। फोन मार्फत नै माग आउने गरेका छन्। ग्राहकको माग अनुसार उत्पादन गर्न सकेका छैनन्। रेड र ग्रीन जातका किवी खेती गर्दै आएका पोखरेल बगानलाई अझ विस्तार गर्दै लाने सोचमा रहेका छन्। देवीप्रसाद मात्रै होइन, उनकी श्रीमती तिला पोखरेल पनि उनलाई साथ दिँदै आएकी छन्। तिला पोखरेल लालीगुराँस नगरपालिकाकी उपप्रमुख हुन्। नागरिकहरूको सेवामा नै व्यस्त बन्दै आएकी उनी फुर्सदको समयमा श्रीमानलाई बगानमा सघाउँदै आएकी छन्।
मैले नागरिकको सेवा पनि आफूले समय पाएसम्मको मैले सेवा दिइरहेको अवस्था छ। र यो किवी, यो हाम्रो व्यावसायिक यो खेती किवीबाट पनि हामी पारिवारिक सन्तुष्ट सँगसँगै म पनि समय दिएर, कुनै बेला बिहान बेलुकाको समय दिएर र महिनाको यसो एक दुई दिन मात्रै समय दिएर भए पनि यो व्यावसायिक खेतीबाट चाहिँ हामी सन्तुष्ट, परिवार नै हामी सन्तुष्ट भएको छौँ यसबाट।
पोखरेलले एक्लै सुरु गरेको किवी खेती यति बेला गाउँका धेरैजसो किसानले सुरु गरेका छन्। पोखरेलको बगानमा उत्पादन भएको किवी राजधानी लगायतका पूर्वका विभिन्न जिल्लाहरूमा बिक्री हुँदै आएको छ। यहाँ उत्पादन भएको किवी प्रति किलो 100देखि 300 रुपियाँका दरले बिक्री हुँदै आएको छ। जिल्लाको ग्रामीण क्षेत्रमा पछिल्लो समय परम्परागत खेतीलाई मास्दै नगदे बालीतर्फ किसानहरू आकर्षित हुँदै आएका छन्। शुभखबर.कमका लागि विनोद भट्टराई, तेह्रथुम।